लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, एकातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी।
र दोहोरी पनि गाउन सक्ने भएको आधारले दोहोरी गाउन चाहिँ तपाईँले एउटा आफू दोहोरी गायक भएको हिसाबले कोसँग चाहिँ इच्छा छ भनौँ?
मसित दोहोरी गाउने इच्छा भनेको एउटा उताको काजल बहिनी हो कि दिदी हो सायद, हजुर उहाँसित हाम्रो मिल्छ कि त्यही पनि भन्ने कुराले मैले गाउन खोजेको। उहाँसँग गाउन मन लाग्छ, कहिले आउनुहुन्छ?
हजुर,
चाहिँ गलबन्दी गाउँछु ल, अहिले एकदमै चर्चामा पनि छ हैन र।
सम्भवतः मिल्छ भने तपाईँकै टुक्का होस्, त्यसमा गलबन्दीको त्यहाँको नहोस्, तपाईँकै टुक्कामा मिलाइदिनु होला, किनभने हाम्रो दर्शक महानुभावहरूको लागि आज फरक जाओस्।
हे अर्जुन आछ भएको छ चमत्कार युट्युबबाट, सबैलाई नमस्कार पछ्यौरी।
हाम्रो दर्शक महानुभावहरूलाई हाम्रो मिडिया मार्फत तपाईँ के भन्न चाहनुहुन्छ एउटा दोहोरीको टुक्का मार्फत, त्यो भनिदिनुहोस् न।
हे दुःख पर्दा सुखको गुरुमा, नजिक को साथी सब्सक्राइब सुरुमा गलबन्दी। मलाई सानो गीत गाई भनेर लगाएपछि गाएको थिएँ, एकदम धेरैले सायद टिकटकमा धेरैले गर्नुभएको छ, तर म हो भनेर खासै चिन्नु भएको छैन।
हजुर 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 हजुर
यो गीत सुन्नु गर्न चाहन्छु। हे पढाइको महत्त्व चिनियो पनि बेला, दादा बहिनी यो केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सोप्रिने थियो यारी, सानीलाई नजाऊ भन्थ्यौ, जाँदा नि आँसु आउँदा नि बग्यो आँसुको भोखोली, बाकसै भित्र आइपुगे सानो, न धन छ न बोली नरौ। हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै। हे यस्तो हेन्सम भेटाइ छेउ धन्न, भेटाइ छेउ धन्न, आजबाट पाउँदिनौ भाइ भन्न, माया पानको पात।
हजुर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर्वप्रथम हजुरको परिचयतिर नै लागौँ न।
मेरो नाम दिपेन थापा, घर बागलुङ।
हजुर
किनकि सम्पूर्ण कस्तो छ भने मलाई म्याग्दी र बागलुङ यो मान्छे कहाँको हो भनेर धेरैले कमेन्ट गरिदिनु भएको छ अरू अरू इन्टरभ्यू दिँदा।
हजुर
खास मेरो जन्मथलो चाहिँ म्याग्दी हो, बसोबास चाहिँ बागलुङ भएको हुनाले सिमानाको हुनाले म चाहिँ बागलुङमै बस्छु, त्यही भएर बागलुङै हो घर।
हजुर। यसो भनिरहँदा कुराकानीको सिलसिला हामी अगाडि जोड्ने नै छौँ। सर्वप्रथम उहाँको मुखारबिन्दुबाट पहिले एउटा गीत सुनौँ, त्यसपछि कुराकानीको सिलसिला अगाडि बढाउँला। सर्वप्रथम हाम्रो दर्शक महानुभावहरूको लागि कुन गीत सुनाउन चाहनुहुन्छ?
म गीत सुनाउन चाहन्छु एउटा आर्मीसँग सम्बन्धित।
हजुर
मेरो गीत पनि छन त 6वटा छ आफैले रेकर्ड गरेको, राम्रो माया पाइरहेको छु त्यो गीतबाट पनि।
हजुर हजुर
अहिले चाहिँ अरूको गीत नारायण राईमाई सरको गीत सुनाउन चाहन्छु।
हजुर।
मलाई सम्झी रेलीमै नरौ है आमा, तिम्रो छोरो रेलीमै लड्दैछ रनामा, बायाँ हातमा बन्दुक त दायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ पिठ्यौमा झोली, हप्ता 10 दिन हुन थाल्यो जङ्गलको बास, खानु पिउनु केही छैन भएको एकै घाँस, खानु पिउनु केही छैन भएको एकै घाँस, पिर पारेर रेलीमै पियारी सानीलाई नजाऊ भन्थ्यौ रेलीमै लाहुरो जानीलाई नजाऊ भन्थ्यौ रेलीमै लाहुरो जानीलाई। हजुर।
हजुर, यति मिठो गीत कसरी गाउनुहुन्छ? यति सानो उमेर छ भनौँ, कसरी यति मिठो गीत गाउनुहुन्छ हजुर?
विशेष गरी त म एउटा सडकमा गाइराख्ने मान्छे, सानैबाट जुन म सानैबाट इन्टरभ्यू दिने भनिरहेको छु।
हजुर
मेरो प्रेरणाको स्रोत भनेको यस्तो बाख्रा हेर्न जाँदा सानोबाट गाउँमा बाख्रा हुने, त्यही चराउन जाँदा वनपाखामा गाउँथेँ। गाउँदा गाउँदै मलाई आदरणीय सर वकिल सर जुन हुनुहुन्छ उहाँले ल्याएर धौलागिरी टेलिभिजनमा ल्याएर इन्टरभ्यू दिन लाउनु भयो। इन्टरभ्यू दिएपछि सडक खाना महोत्सव भयो। त्यो महोत्सवमा आएर गीत गाएपछि मैले स्कलरसिप पढ्न पाएँ। त्यसपछि आदरणीय सर नवराज श्रेष्ठ सर उहाँ प्रिन्सिपल हुनुहुन्छ, उहाँको कारण आज उहाँ पढ्न पाएको छु। Children life English boarding school धौलागिरीको top school, त्यस्तै नेपाल राष्ट्रिय वाणिज्य सङ्घ गाउँदा गाउँदै आज हजुरसँग यहाँ भेट्ने मौका पाएँ।
हजुर, योभन्दा पहिले पनि मैले तपाईँका केही इन्टरभ्यूहरू हेरेको थिएँ र त्यहाँ चाहिँ तपाईँ एकदमै टुक्का गाँस्न पनि अलि सिपालु हुनुहुन्छ भन्ने मैले जहाँसम्म थाहा पाएको छु। हाम्रो दर्शक महानुभावहरूलाई हाम्रो मिडिया मार्फत तपाईँ के भन्न चाहनुहुन्छ एउटा दोहोरीको टुक्का मार्फत, त्यो भनिदिनुहोस् न।
हे दुःख पर्दा सुखको गुरुमा नजिकको साथी सब्सक्राइब सुरुमा गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ए हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हजुर, बागलुङदेखि अहिले हामीले काठमाडौँमा तपाईँलाई भेटिराखेका छौँ। काठमाडौँ केही काम विशेषले आउनुभएको थियो अथवा के को लागि आउनु भएको थियो?
काठमाडौँ काम विशेष भन्नु नि यस्तै मिडियाले धेरै फोन गर्नुभयो।
हजुर
अनि त्यस्तै गरी अब सारङ्गी संसार आदरणीय सर कमल कुमार सर उहाँले बोलाइदिनु भएर म आज त्यहाँ दोहोरीको लागि आएको थिएँ।
हजुर हजुर, विशेष गरी दोहोरीको लागि काठमाडौँ तपाईँ आउनु भएको थियो। अब यो काठमाडौँको बसाइ कति दिनसम्म रहन्छ?
अब 2-3 दिन मात्र बाँकी छ।
हजुर, दुई तिन भनेपछि 2-3 दिनपछि तपाईँ फर्किनुहुन्छ भनौँ न।
हजुर।
म तपाईँको मुखारबिन्दुबाट धेरैभन्दा धेरै गीतहरू हाम्रो दर्शक महानुभावहरूलाई सुनाउने कोसिस गर्नेछु। अब कुन सुनाउन चाहनुहुन्छ?
मेरो एकदमै भाइरल भएको गीत थियो, 18 लाखले हेरिदिनु भएको थियो।
हजुर
एकदम खुसी। सायद म सानो थिएँ त्यति बेला, यस्तै निलो कुर्सीमा बसेर गएको थिएँ गाउँमै।
हजुर हजुर
हजुर जस्तो मिडियाकर्मी गएर मलाई सानो गीत गाई भनेर लगाएपछि गएको थिएँ।
हजुर
एकदम धेरैले सायद टिकटकमा धेरैले गर्नुभएको छ, तर म हो भनेर खासै चिन्नु भएको छैन।
हजुर हजुर हजुर
यो गीत सुन्नु गर्न चाहन्छु। हे पढाइको महत्त्व चिनियो पढ्ने बेला दादा भइनियो केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सोप्रिने थियो ज्यान, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रै हातमा, कोहीलाई लुट्यो कोहीलाई नि कुटियो लब्नी परो दुई दिनमै छुटियो तिमीतिरै ध्यान, हे ईश्वर मेरो त तिमीतिरै ध्यान, साँचो माया पाए त सोप्रिने थियो ज्यान, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा, ओ कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा। यो रह्यो।
हजुर, एकदमै मिठो, एकदमै सुन्दर। यो गीत तपाईँको थियो?
मेरो थिएन आदरणीय सर राजन कार्की सरको थियो।
हजुर,
मैले सानोमा एकदम गाउँघरमा त अब टिभीहरू नहुने रेडियोमा सुनेको थिएँ, गाउँदा गाउँदै अहिले यस्तो
यो तपाईँको स्वरमा चाहिँ निकै भाइरल भयो भनौँ न।
एकदम एकदम।
हजुर, यो गीत तपाईँले कहिले गुनगुनाउनु भएको थियो?
यो त्यस्तै म 7-8 वर्षको हुँदाखेरि गएको थिएँ, सानो थिएँ खास।
हजुर
मलाई अहिले यो दिपेन थापाले गाएको त भन्ने चिन्दैनन्, धेरैले चिन्नु भएको छैन, अब बल्ल चिन्नु होला भनेपछि त्यही सानोमै गएको हो यो गीत।
हजुर हजुर हजुर। इन्टरभ्यूहरू पनि निकै रुचाएका छन् दर्शक महानुभावहरूले। त्यो सँगसँगै तपाईँले स्टेज प्रोग्रामहरू पनि निकै गरिराख्नु भएको छ। पछिल्लो समयमा मैले देखिरहेको छु तपाईँले फलो गर्ने क्रममा चाहिँ फेसबुकमा विभिन्न पोस्टहरू गरिराख्नुहुन्छ। कस्तो छ यो आफूलाई यो क्षेत्रमा चाहिँ टिकाउन चाहिँ सहज असहज यहाँको के छ?
एकदमै माया गरिदिनु भएको छ दर्शकहरूले नि। कार्यक्रम नि अहिले दसैँ तिहार गरेर 21वटा कार्यक्रम जति गरेँ।
हजुर
जे होस् खुसी लाग्यो, रमाइलो लाग्यो। जुन मान्छे म सानो मान्छे, मलाई त मेरो त आफ्नै ऊ गुनगुनाउन मन लाग्छ, किनकि बाला पनि सम्झिन्छु जहिले पनि।
हजुर
अहिले ठुलो भयो भने म ठुलो भएको जस्तो नि लाग्दैन खासै अलिकति, किनकि ठुलो त भएको छैन, त्यही पनि अब सानोबाट त अहिले अलिकति स्केल माथि नै छ नि।
हजुर हजुर हजुर।
जे कुरा पनि अलिकति बुझेको छु, अलिकति गरेको छु, त्यही हुनाले बाला पनि याद आउँछ, त्यही याद आउँछ अहिले नि गर्दा।
हामी अझै कुराकानीको सिलसिला अगाडि जोड्नेछौँ। अब हामी एउटा गीत सुन्न चाहन्छौँ।
गीत सुन्न चाहन्छु, बोला माया छ, आदरणीय सर प्रकाश सपुत सरको शब्द लयमा एकदमै चलेको, पहिलाबाटै चलेको एकदम मनपर्ने गीत, जुन सरले मलाई यो गीत उहाँ सडक खानामा मसबमा गाउँदाखेरि आफूले राम्रो गा भनेर आफूले लागेको चेन पनि मलाई फुकालेर लगाइदिनु भएको थियो।
हजुर हजुर हजुर
हाम्रो जिल्ला एउटै, गाउँ पनि तलमाथि।
हजुर।
उहाँको गीत गाउन चाहन्छु म, प्रकाश सपुतको।
प्रकाश सपुतजीले। हजुर।
जाँदाखेरि आकाशैमा आउँदा बाकासैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, एकातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन बर, हे बर फर्किने आस मात्रै, के रहेछ र जिन्दगी बन्नु, हे बर एक मुठी सास मात्रै, मेरो लासमाथि रुँदै पौली पारेर लुटपुटी, जान्छु है प्यारी भनेर पनि भनिन एकचोटि, जाँदा नि आँसु आउँदा नि बग्यो आँसुको भोखोली, बाकसै भित्र आइपुगे सानो न धन छ न बोली, नरौ माया बिलाउन गरेर एक दिन सबै जानी हो मरेर, नरौ माया बिलाउन गरेर एक दिन सबै जानी हो मरेर, कमाम्ला रमाम्ला भनी हे बर गएको उडेर, लैदियो हितैको परान, हे बर दैवले चुडेर। हजुर।
ओहो, यो गीत सुनाएर त तपाईँले हामीलाई नै एकदमै के भनौँ, म भित्री मनदेखि नै मलाई यस्तो भएको छ, जति जुन गीत तपाईँले गाउनुभयो, जस्तै हाम्रो नेपालका धेरै दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीको लागि गएर विभिन्न दुःखहरू पाएर नेपालमा भनौँ कतिको त त्यहाँ काम गर्ने क्रममा त्यहाँ मृत्यु भएर नेपालमा फर्केका छन्। त्यसै गीतलाई तपाईँले गाइरहँदा साँच्चीकै मलाई त्यो विदेशमा भएको एउटा अनुभूति भयो। यदि हाम्रा दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ भने, यदि कुनै अन्य देशहरूबाट हेरिराख्नु भएको छ भने उहाँलाई पनि यो अनुभव भयो होला, अनुभूति भयो होला। तपाईँलाई यो गीत सुनिसकेपछि तपाईँको मनमा के लाग्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ यो गीत गाउनुभयो त्यसको लागि म हृदयदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, विभिन्न क्षेत्रहरूमा विभिन्न कार्यक्रमको लागि, स्टेज कार्यक्रमको लागि गइराख्नुहुन्छ।
हजुर, thank you.
अब पछिल्लो समय चाहिँ तपाईँको गीतहरू चाहिँ बजारमा ल्याउने स्टेज प्रोग्रामभन्दा बाहिर चाहिँ के सोच बनाइराख्नु भएको छ, के छ अवस्था?
अब छिट्टै आउँदैछन् गीतहरू, 2-4 दिनमा आउँदैछ पञ्चे बाजा पनि,
हजुर,
गीतहरू आउँदैछन् लगातार।
त्यसो भनेपछि हाम्रो दर्शक महानुभावहरूले केही दिनभित्र नै तपाईँको गीत देख्न पाउनेछन् भनौँ न।
हजुर
अलिकति प्रमोसन स्वरूप अथवा एउटा त्यसको लागि त्यो गीत अलिकति हाम्रो दर्शक महानुभावहरूले अलि सुन्न मिल्छ?
हजुर सुन।
गाइदिनुहोस्।
हे आँगनीमा नौमती बाजा बजाएर भइगो भइगो सानो उसै रमाउनु, जसले लान्छ सिन्दुर पोते चुरा सजाएर। यो गीत
हजुर, दर्शक महानुभावहरू, जुन गीत अहिले तपाईँले सुन्नुभयो त्यो गीत केही दिनमै बजारमा आउँदैछ भनिराख्नु भएको छ दिपेनजीले। तपाईँ त्यो गीतलाई पनि हेर्न नबिर्सिनु होला। त्यो गीत कस्तो लाग्छ, अमूल्य तपाईँको सल्लाह सुझावहरू प्रतिक्रिया बताइदिनु होला उहाँलाई, म त्यो आग्रह गर्न चाहन्छु हाम्रो तर्फबाट। अब हाम्रो दर्शक महानुभावहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
धेरैले भन्नुहुन्छ लोकगीत मात्र हो कि आधुनिक भनेर कमेन्टमा पनि गर्नुभएको थियो। म आधुनिक गीत सुनाउन चाहन्छु, एउटा एकदमै मनपर्ने सर प्रमोद खडेल सरको गीत सुनाउन चाहन्छु।
हजुर हजुर हजुर।
एक्लै रुँदा कठै भन्छन्, एक्लै रुन्छु बरु, एक्लै हाँस्दा पागल भन्छन् देख्ने मान्छेहरू। खुसी पनि के अर्थ भो तिमी साथमा भैनौ भने, छैन मेरो संसार छैन तिमी छैनौ भने, तिमी छैनौ भने, तिमी छैनौ भने। म अब आफ्नै गीत गाउन चाहन्छु। योभन्दा मेरो दोस्रो रेकर्ड गीत गयो, तेर्सो रहेको थियो, जुन बालापनको साथी भन्ने फिल्ममा गएको थियो गीत।
ए, तपाईँले भनिसकेपछि फिल्मको लागि पनि गीत गाइसक्नु भएको छ?
फिल्मको लागि यो गीत गएको छ बालापनको साथीमा, र यो गीत सुरु गर्न चाहन्छु।
हजुर हजुर हजुर,
हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउने भए सानीले लट्ठा डोरी किनिदिउँला है, लाउने भए सानीले लट्ठा डोरी किनिदिउँला है, तिमीलाई सुहाउने बुट्टे जामा चोली, तिमीलाई सुहाउने बुट्टे जामा चोली, घाइते पार्ने रूपै तिम्रो मिठो छ नि बोली, घाइते पार्ने रूपै तिम्रो मिठो छ नि बोली।
खुलेर गाइदिनु एकदम।
यो रह्यो।
हजुर, यति मिठो गीत गाउनुहुन्छ, तपाईँको एउटा गीत फिल्ममा पनि गइसकेको छ भनौँ, तपाईँले आफैमा एउटा गीतहरू पनि बजारमा ल्याइसक्नु भएको छ भनिसक्नु भएको छ। यो सङ्गीत क्षेत्रमा तपाईँ आइसकेपछि चाहिँ आफू व्यक्तिगत हिसाबले सङ्गीत सिक्ने अथवा त्यसको क्लासहरू लिने, विभिन्न कुराहरू सिक्ने चाहिँ गर्नुभएको छ कि अथवा छैन?
अहिलेसम्म सिकेको छैन सङ्गीतहरू कुनै, मैले कुनै सङ्गीत भनेर हार्मोनियमबाट नै हा गरेको छैन खासै।
कहिले कहिले यसो दोहोरीमा मात्र हो, नत्र खासै सिकेको छैन सङ्गीत, अब सिक्ने योजना।
हजुर हजुर। सम्भावना बोकेको हामीले तपाईँमा देखेका छौँ, सम्भावना बोक्नु भएको छ, तपाईँमा एउटा क्षमता छ भनौँ न, त्यो अर्थले पनि हामी तपाईँलाई एउटा भविष्यमा राम्रो गर्नुहोला, तपाईँलाई हाम्रो तर्फबाट शुभकामना छ। तपाईँले धेरै अगाडि बढेको देख्न पाऊँ र यसरी नै हामी अर्को अन्तर्वार्ता पनि लिन पाऊँ, हामी त्यही भन्न चाहन्छौँ। पछिल्लो समय विशेष गरी लोकगीत दोहोरी गीत गाएर भनौँ न लाइभ दोहोरीमा एकदमै चर्चा कमाउन सफल रहेकी छिन् कमला घिमिरे नानी, कमला बहिनी उहाँको अथवा पक्षाको हामीले देखेका थियौँ। तपाईँको नाम पनि उहाँसँग धेरै मिडियाहरूमा जोडिएको थियो। के हो खासै तपाईँको उहाँसँग गाउने के छ, केही बनाउनु भएको छ?
त्योभन्दा नि हाम्रो इन्द्रेणीको कार्यक्रम म इन्द्रेणीमा जाँदा र ऊ इन्द्रेणीमा जाँदा अघिल्लो दिन पछिल्लो दिन पऱ्यो, अनि सँगै गाउने भन्ने कुराले अलिकति त्यो मिडियाले जोडेको।
हजुर।
खास मैले त्यो कमलासितै गाउनलाई आएको, यो दिपेन थापालाई कमला नै चाहियो भनेर मिडियामा हाल्नुभएको थियो, त्यो चाहिँ अलिक गलतै थियो।
ए तपाईँले भनौँ न यसरी दोहोरी गीत अब तपाईँ एउटा आफैमा क्षमतावान भएर दोहोरी पनि गाउन सक्ने भएको आधारले दोहोरी गाउन चाहिँ तपाईँले एउटा आफू दोहोरी गायक भएको हिसाबले कोसँग चाहिँ इच्छा छ भनौँ?
मसित दोहोरी गाउने इच्छा भनेको एउटा उताको काजल बहिनी हो कि दिदी हो सायद,
सम्भवतः उहाँ दिदी हुनुहुन्छ होला। तपाईँले 16 वर्ष भन्नुभयो, उहाँ 20 वर्ष कि कति वर्ष भन्नुभएको थियो उहाँले।
दिदी हो। हजुर हजुर, उहाँसित हाम्रो मिल्छ कि त्यही पनि भन्ने कुराले मैले गाउन खोजेको। उहाँसँग गाउन मन लाग्छ, कहिले आउनुहुन्छ?
हजुर ठिक छ। काजल जोशीजीको पनि मैले नै अन्तर्वार्ता गरेको लिएको थिएँ र हाम्रो च्यानलबाट हामीले प्रस्तुत गरेका थियौँ। त्यो एकदमै दर्शक महानुभावहरूले पनि एकदमै रुचाउनु भएको थियो। जहाँसम्म हुन्छ म तपाईँहरूलाई भेट गराएर एउटा डुएट बनाउने, दोहोरी बनाउने म जमर्को गर्नेछु। मैले सकेसम्म म त्यसमा प्रयासरत रहनेछु। अब हाम्रो दर्शक महानुभावहरूको लागि अर्को एउटा गीत कुन सुनाउन चाहनुहुन्छ?
लाइसो बेसना गाउँछु।
हजुर
हे नचिनेर नचिनेर यति त ठोलाइन झन्डै मैले, आए भाइ भनी बोलाइन लाई छौ बेसना, ए लाई छौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन, यति त टोलाइन झन्डै मैले, ए भाइ भनी बोलाइन लाई छौ बेसना, हे लाई छौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन।
हजुर। यसरी जस्तै भाइ भनेर बोलाउने क्रम चाहिँ तपाईँलाई कतिको हुन्छ? एउटा उमेरमा पनि तपाईँ सानो हुनुहुन्छ भनौँ, 16 वर्षको मात्रै हुनुहुन्छ। विभिन्न स्टेज प्रोग्रामहरू गर्ने क्रममा चाहिँ त्यहाँ भएका हाम्रो दिदीबहिनीले अथवा एउटा हाम्रो लेडिज फ्यान फलोइङदेखि चाहिँ भाइ भनेर बोलाइदिने क्रम चाहिँ कतिको पाउनु भएको छ? कहिले भएको छ त्यस्तो?
भाइ त धेरैले भन्नुहुन्छ, अब दिदीलाई भाइलाई भाइ भन्नु पऱ्यो, दिदीलाई दिदी भन्नु पऱ्यो, अब
हजुर होइन, एउटा हुन्छ नि त एउटा फिलिङ्स होइन, भाइ नभनिदिएको भए अथवा साथी मात्रै अथवा दिपेन मात्रै भनिदिएको भए त्यस्तो मनमा एउटा इच्छा होला तपाईँको। त्यसरी कसैले भाइ एउटा मन पराएको मान्छेले चाहिँ भाइ भनेर सम्बोधन गर्दा चाहिँ कस्तो लाग्छ?
त्यो चाहिँ अलि फरकै लाग्ने भयो।
हजुर
अस्ति सारङ्गी संसारमा गाउँदा दोहोरी गाउँदा पनि दिदीले भाइ भन्नुभएको थियो, मैले दोहोरीबाटै भाइ यस्तो भनेर भनेको थिएँ, सुनाउन चाहन्छु।
हजुर हजुर
हे यस्तो हेन्सम भेटाइ छेउ धन्न, ओ भेटाइ छेउ धन्न, आजबाट पाउँदिनौ भाइ भन्न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हजुर। अन्तिममा हाम्रो दर्शक महानुभावहरू जति पनि हामीले अहिलेसम्म हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा त जुन नजिकको साथीलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, किनकि हामी मिडियालाई सब्सक्राइब गऱ्यौँ भने हामीले अपडेट पछिल्लो अपडेट पनि उहाँले दिनुहुनेछ मेरो सबै। आशा गरेको छु हामी फेरि भेटेर इन्टरभ्यू दिनेछौँ।
हजुर
र यहाँ तक आइदिनु भयो हजुरलाई पनि विशेष धन्यवाद, र मलाई माया गराउने भगवान् सर दर्शकलाई नि विशेष आभार।
हजुर। जुन तपाईँले यो कुरा गर्ने समय दिनुभयो त्यसको लागि हामी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ र तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। तपाईँले भविष्यमा धेरै राम्रो गर्नुहोला, धेरै अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना रहेको छ। आउँदा दिनहरूमा पनि तपाईँलाई भेट्नेछौँ भन्दै आजको यो विषयबाट म तपाईँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हजुर धन्यवाद।